एक दुईवटा बुँदामा रहेको असमझदारी र असहमतिलाई हटाउनुको लागि हामी यो युवाहरूले, युवा र युट्युब कन्टेन्ट क्रिएटरहरूले चाहिँ यो र सञ्चारकर्मी साथीहरूले यो कुरा चाहिँ हामीले यहाँनिर विरोध गरिरहेका छौँ। प्रसारण नगर्ने। केपी ओली हाम्रो सम्माननीय ज्यूको कम्बोडियामा लागेको, अहिले कम्बोडियाको टेलिकममा लागेको लगानी छ, स्विस ब्याङ्कमा पैसा छ भनेर भन्दैछ। यो सत्य हो, यो कुराहरू हो भनेर आउनुहुने साथीहरू, फेक नाम नराख्ने भन्ने कुरा यो ठिक छ, फेक अकाउन्ट नबनाउने त्यो ठिक छ, तर आफ्नो नामहरू दुईटा हुन सक्छन्। मान्य सम्मानीय ज्यूको पनि केपी शर्मा ओली छ, उहाँको खड्ग प्रसाद ओली हो। त्यसकारण उहाँहरूले यो खोजेको हो भने, उहाँहरूले अर्को नामको आइडी बनाउनु नपाउने हो भने केपी शर्मा ओलीको आइडीमाथि आइडी वैध छ कि छैन, यहाँबाट म प्रश्न गर्न चाहन्छु।
सरकारले ल्याएको सामाजिक सञ्जाल विधेयकको विरुद्ध आज धरानको छाता चोकमा यहाँको युवाहरूले चाहिँ यसरी र्याली प्रदर्शन गरेको छ, जो कालो कपडाले मुख बाँधेर र एउटा न्यायालयको सङ्केत भएको कुरा राखेर नियम चाहिन्छ, नियन्त्रण गर्न पाइँदैन, जनताको वाक स्वतन्त्रता खोज्न पाइँदैन, सामाजिक सञ्जाल विधेयक खारेज गर, युवा भन्छ बोल्न सरकार।
तन्किम।
चाहिँ
हामी घोर विरोध गर्न चाहन्छौँ। ओ वान वे हो, उल्टा हजुरको जरिवाना लगाउँछ।
यसरी मुखमा पट्टी बाँधेर यो नेपाल सरकारले सामाजिक सञ्जाल विधेयक संसदमा लगेपछि धरानको युवाहरू विरोधमा उत्रिएको छ। यो एकदम साङ्केतिक विरोध। यहाँ सबले मुखमा कालो पट्टी बाँधेर युवाहरूले आफ्नो प्ले कार्ड छातीमा टाँसेर यहाँ अहिले आन्दोलन गरिरहेको छ। युवा भन्छ बोल्न दे सरकार, जनतालाई तर्साएर शासन गर्न पाइँदैन, जनताको वाक स्वतन्त्रता खोज्न पाइँदैन, सामाजिक सञ्जाल विधेयक खारिज गर भनेर यहाँ यसरी न्यायको प्रतीक देखाएर यसरी एउटा साङ्केतिक विरोध धरानको भानु चोकबाट भइरहेको छ। यसरी यहाँ एकदम गोलो घेरामा बसेर युवाहरूले जनताको शासन व्यवस्था हो, जनतालाई बोल्न दे भनेर, नियन्त्रण होइन, हामीलाई चाहिँ हाम्रो अधिकार दे, नियम चाहिएको होइन, नियन्त्रण होइन, जनतालाई तर्साएर शासन गर्न पाइँदैन, जनताको वाक स्वतन्त्रता खोज्न पाइँदैन, सामाजिक सञ्जाल विधेयक खारिज गर भनेर यसरी यहाँ साङ्केतिक आन्दोलनको रूपमा मलाई बोल्न दे सरकार भनेर यहाँ मुखमा पट्टी बाँधेर साङ्केतिक विरोध गराएको छ। रोजगार त दिएनौ, अब बोल्न पनि दिँदैनौ सरकार, युवा भन्छ बोल्न दे सरकार भनेर होइन। आज पनि बोल्न पनि हामी विदेश नै जानुपर्ने, हामीले बोल्न पाउनु पनि विदेशै जानुपर्ने भन्ने विभिन्न नारा र विभिन्न विभिन्न सरकारलाई माग राखेर यहाँ एकदम साङ्केतिक विरोध भइरहेको छ। प्रविधिको विकाससँगै नेपालमा पनि सामाजिक सञ्जालहरूको प्रयोग अहिले एकदम धेरै मात्रामा भइरहेको छ। अहिले गाउँ सहरमा मात्रै होइन, गाउँमा पनि भइरहेको छ। त्यही क्रममा सामाजिक सञ्जालबाट चाहिँ विभिन्न घटनाहरू घटेको र त्यो चिजलाई नियम गर्नको लागि, त्यो नियन्त्रण गर्नको लागि नेपाल सरकारले चाहिँ अहिले सामाजिक सञ्जाल विधेयक पास गर्न लागेको छ। त्यसमा चाहिँ हामीले बोल्ने धेरै युवाहरूको चाहिँ भोइसहरूलाई त्यो चाहिँ कानुन बनाएर त्यो बोल्नै नदिने, कसैको विरुद्धमा बोल्नै नपाउने भन्ने यहाँ युवाहरूको बुझाइ छ। र त्यसको विरुद्धमा अहिले धरानको भानुचोकमा युवाहरूले यसरी साङ्केतिक आन्दोलन गरिरहेको छ। उहाँहरूले यसरी कालोपट्टि बाँधेर र यसरी एउटा सरकारलाई साङ्केतिक आन्दोलन गरिरहेको छ। विशेष गरेर स्वतन्त्र युवाहरू, धरानका युवाहरूले चाहिँ यो विरोध गरिरहेको छ।
हातमा पम्पलेटहरू छ, हाम्रो न्यायको प्रतिमा पनि अगाडि हुनुहुन्छ। यसको मतलब के हो भने म यहाँहरूसँग प्रश्न गर्न चाहन्छु, नेपाल सरकारले ल्याएको सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको एक दुईवटा बुँदामा रहेको असमझदारी र असहमतिलाई हटाउनुको लागि हामी यो युवाहरूले, युवा र युट्युब कन्टेन्ट क्रिएटरहरूले चाहिँ यो र सञ्चारकर्मी साथीहरूले यो कुरा चाहिँ हामीले यहाँनिर विरोध गरिरहेका छौँ। नेपाल सरकारले भन्नुभएको छ, नेपाल सरकारले कतिपय कुरा सामाजिक सञ्जाल सञ्चालन ऐनको विधेयक चाहिँ राष्ट्रिय सभामा जसरी दर्ता भयो, त्यो जसरी दर्ता हुनुमा कुनै पनि त्यो एउटा खासियत छैन त्यसमा। त्यसमा के खासियत छ भन्दा त्यो विधेयकभित्र कस्तो कानुन बन्दैछ भन्ने कुरा हो। त्यसकारणले जसरी आज सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङज्यूले जसरी पनि हामी यसलाई पारित गरेर कानुन बनाउँछौँ भनेर उहाँले भन्नुभयो, त्यसको हामी चर्को विरोध गर्न चाहन्छौँ युवाहरूले। उहाँहरूले अहिलेको युवाहरूसँग, अहिलेको विज्ञहरूसँग बसेर सामाजिक सञ्जाललाई कुन फर्ममा लाने, कुन प्लेटफर्म अन्तर्गत कसरी लाने, तिनीहरूलाई सञ्चालन र नियमन कसरी गर्ने भन्ने कुराहरूमा नबुझिकन जसरी यो बुँदा बुँदा रूपमा उहाँहरूले आफ्नो सरकारको कमजोरी लुकाउन र राणा शासनको निरङ्कुशता लाद्नको निमित्त उहाँहरूले गर्नुभएको छ। यसको लागि सबै युवाहरू देशबाट अहिले ह्यासट्यागमा गरेको छ, ह्यासट्याग सञ्चालन भएको छ, बोल्न दे सरकार भनेर। हामी यहाँबाट भन्न चाहन्छौँ, बोल्न दे सरकार। अब हामीलाई मुख थुनेर जागिर पनि हामीलाई नदिने, हामीलाई उचित शिक्षा नदिने, स्वास्थ्य नदिने अनि हाम्रो स्वतन्त्रतामाथि अङ्कुश लगाएर बोल्न समेत नदिने कानुन हामीलाई चाहिँदैन। यसको विरुद्धमा हामी छौँ भनेर आज हामीले यो कोण सभा गरिरहेका छौँ। र यो मानव साङ्लोको हाम्रो सन्देश भनेको सरकारलाई हामी युवाहरू एक छौँ, अब पनि तिमीहरू जस्तो नपढेको 8 पासको गरेकोहरूले देशमा बनाएको कानुनमा हामी चल्नेवाला छैनौँ। हामीहरूलाई विधिको शासन चाहियो, हामीलाई विज्ञहरूको सुझाव अन्तर्गत बनेको कानुन चाहियो। बोलेकै भरमा, सेयर गरेकै भरमा, ट्रोल्स बनाएको भरमा, मिम बनाएको भरमा, कमेन्ट गरेको र सेयर गरेको र ह्यासट्याग गरेकोमा हामीलाई 5 लाख जरिवाना र 2 वर्ष कैद भनेर उहाँहरूले भन्नुभएको छ। त्यो किमार्थ स्वीकार्य हुने छैन साथीहरू। तपाईँहरूले पनि आफ्नो प्लेटफर्म सोसल मिडियाबाट तपाईँहरूले यसको बारेमा चर्को आवाज उठाउन जरुरी छ। अहिले भनेको उत्तराधुनिक युगमा छौँ हामी। हामीले देखिहाल्यौँ हाम्रो सामाजिक सञ्जालको पावर कति छ। हाम्रो हर्क साम्पाङ, बालेन, गोपी हमाल र यस्तो कुराहरू धेरैवटा राज्यले राम्रो कामहरू सामाजिक सञ्जालको मार्फतबाट गरिएको छ। सरकारले भन्दैछ, के भन्दैछ, म यहाँ पढ्न चाहन्छु। यो सामाजिक सञ्चालन ऐन विधेयकको धारा 15 को क्रम सङ्ख्या 16 मा गएर म यहाँहरूको ध्यानमा आकर्षण गर्न चाहन्छु। सामाजिक सञ्जाल प्रयोगकर्ताले पालना गर्नुपर्ने शर्त भनेर सरकारले तोकेको छ। यस दफामा सामाजिक सञ्जाल प्रयोगकर्ताले सामाजिक सञ्जाल प्रयोग गर्दा पालन गर्नुपर्ने देहायका शर्तहरू व्यवस्था गरिएको छ। कमा कसैको मान प्रतिष्ठामा आँच पुग्ने र होच्याउने नियतले अपमानजनक श्रव्य दृश्य तस्बिर ट्रोल बनाउन, गाली, बेइज्जती वा हेट स्पिच मानिने कार्य नगर्ने। अर्को स्पष्टीकरण के भएको छ भन्दा हेट स्पिच भन्नाले व्यक्ति, समूह वा समुदाय विरुद्ध हिंसा वा घृणा फैलाउने वा सामाजिक सञ्जाल बिगार्ने, सामाजिक सद्भाव बिगार्ने, प्राकृतिक विषयवस्तु, सामाजिक सञ्जाल post, share, comment, live stream त्यहाँबाट report, repost, tag, hashtag mention गर्ने वा यस्तै प्रकृतिको अन्य सम्झनुपर्छ भनेर भनेको छ। खमा भनेको छ मिथ्या तथा भ्रामक सूचनाको दुष्प्रचार, सूचना तोडमोड गरी प्रसारण नगर्ने। अर्को भनेको छ प्रचलित कानुनले निषेध गरेको वस्तुको विज्ञापन तथा कारोबार नगर्ने। अब यहाँ हामीले बुझ्नुपर्ने के हो भन्दा अहिले एक्जियाटा कम्पनीले कति अरब हाम्रो नेपालको पैसाको राजस्व तिरेको छैन, यो त जग जाहेर छ, हामीलाई थाहा छ। तर यो कुरा अब हामीले स्ट्याटस मार्फत हामीले जानकारी गराउँदा सरकार त्यसको फेभरमा छ, अहिले एक्जियाटाको फेभरमा, उनले यो होइन यो गलत भनेर हामीलाई पुष्टि गराउन सक्छ। किनभने सरकार त सत्तामा पावर छ, उनीहरूसँग न्यायालय छ, उनीहरूसँग सबै कुरा भएको कारणले यसरी हामीलाई फसाएर हामीलाई कारबाही गर्ने यिनीहरूको षड्यन्त्र हो। त्यस्तै अर्को भनेको मिथ्या तथा भ्रामक सूचनाको दुष्प्रचार र तोडमोड गरी प्रसारण नगर्ने। केपी ओली हाम्रो सम्माननीय ज्यूको कम्बोडियामा लागेको, अहिले कम्बोडियाको टेलिकममा लागेको लगानी छ, स्विस ब्याङ्कमा पैसा छ भनेर भन्दैछ। यो सत्य हो, यो कुराहरू हो भनेर आउनुहुने साथीहरूलाई सरकारको त यो त फेभरमा छैन, मान्य केपी ओलीज्यूको फेभरमा पनि छैन। यो गलत हो भनेर उहाँहरूको आधिकारिक तपाईँको न्यायाधिवक्ताले भन्यो अथवा सरकारी वकिलले भन्यो भने त्यो मिथ्या भनेर उहाँहरूले भन्नेछ र हामीले त्यो साँचो हो भनेर भन्ने साथीहरूलाई पनि उहाँहरूले लगेर थुन्नेछ र जरिवाना तिराउनेछ र कारवाही गर्नेछ। हो, यस्तो खालको प्रवृत्ति नेपालमा लाद्न खोजिँदैछ। सबै युवाहरू होसियार हुन म अनुरोध गर्न चाहन्छु। त्यसै अर्को भनेको फेसबुक अकाउन्टमा फेक नाम नराख्ने भन्ने कुरा यो ठिक छ, फेक अकाउन्ट नबनाउने त्यो ठिक छ, तर आफ्नो नामहरू दुईटा हुन सक्छन्। मान्य सम्मानीय ज्यूको पनि केपी शर्मा ओली छ, उहाँको खड्ग प्रसाद ओली हो। त्यसकारण उहाँहरूले यो खोजेको हो भने, उहाँहरूले अर्को नामको आइडी बनाउनु नपाउने हो भने केपी शर्मा ओलीको आइडीमाथि आइडी वैध छ कि छैन, यहाँबाट म प्रश्न गर्न चाहन्छु। उनीहरू आफू चाहिँ कानुनको पालन नगर्ने, जनताहरूलाई चाहिँ कानुन पालन गराएर सिकाउने, यो हामी कदापि स्वीकार्य र किमार्थ स्वीकार्य हुने छैन। यस्तो कन्टेन्ट क्रिएटरहरूले बनाउने, जस्तै सरकारले जे कुरामा पनि अब तपाईँको यो चाहिँ इलिगल हो भनिदियो भने त सकियो, हामीसँग त त्यो अख्तियार छैन, सरकारसँग छ र यो सरकारको अख्तियारीलाई उनीहरूले दुरुपयोग गरेर जनतालाई फसाउने काम हो, युवाहरूलाई फसाउने काम हो। त्यस कारणले गरेर सोसल प्लेटफर्महरूलाई नेपालको गभर्मेन्टमा दर्ज गराउनु एउटा एकदम राम्रो काम हो, तर हाम्रो नेपाली जनताहरूले चलाउनु पाउनुपर्ने जुन फेसबुक, इन्स्टाग्राम, तपाईँको युट्युब, अरू अन्य सोसल प्लेटफर्महरू छ, त्योबाट कहिले पनि वञ्चित गर्न नपाइयोस्, नगरोस् हामीलाई। किनभने संविधानको मौलिक हकमा पनि भनेको छ आफ्नो अभिव्यक्ति स्वतन्त्रताको हक हुनेछ भनेर। आफै संविधान बनाउँदा स्वतन्त्रताको हक लेख्ने, आफै अहिले आएर आफ्नो फेभरमा भएन भनेर छिन्ने। त्यसकारण दुईटा प्रमुख पार्टीहरू बस्नुभएको छ, सत्तापक्षी र प्रतिपक्षी भन्ने खासै देखिएको छैन। अहिले मेन मेन पार्टीहरू हुनुहुन्छ, उहाँहरू बहुमतको दम्बमा यो पास गर्नुहोला, तर हामीले सबैले बुझ्नुपर्छ यो पास गरियो भने यो हामी स्वीकार्य हुँदैन, युवाहरूलाई स्वीकार्य हुने छैन। त्यस कारणले गर्दा यसको विरुद्धमा हामी छौँ। सम्पूर्ण विधेयक यो बिलको विरुद्धमा होइन, यसको सामाजिक सञ्जाल प्रयोगकर्ताले गर्नुपर्ने नियमहरूलाई पुनर्लेखन गरियोस् र विज्ञहरू राखेर त्यहाँबाट सामाजिक सञ्जालको कन्टेन्ट क्रिएटरहरूलाई राखेर, युवाहरूलाई राखेर छलफल गरेर अनि मात्र कानुन बनाइयोस्। त्यसको हामी चौतर्फी खुलेर प्रशंसा गर्नेछौँ। अन्यथा यस्तो भयो भने हामी सहेर बस्नेवाला छैनौँ। धन्यवाद सम्पूर्णलाई, धेरै धेरै धन्यवाद। पार्टीमा पनि छैनौँ हामी, सङ्घ संस्थाहरूमा पनि छौँ होला, तर अहिले यो आन्दोलन चाहिँ हामी एकदमै निस्वार्थ रूपले धरानको युवाहरू भनेर बनेर चाहिँ हामीले गरिरहेको छौँ।
हजुरको नाम चाहिँ के हो?
मेरो नाम नवीन राई।
नवीन राई।
हजुर, धेरै इन्ट्रेस्ट नराख्ने युवाहरू अब आइसकेपछि त त्यो त केही न केही त हुन्छ त्यसमा। त्यस कारणले सरकारले यो बिललाई अब नेसनल एसेम्ब्लीमा लगेर पेस गरेको छ, त्यहाँ हामी हेर्नेछौँ त्यहाँबाट कस्तो अवस्था आउँछ। त्यस पछाडि हाम्रो कार्यक्रम फर्दर एक्सनहरूलाई हामी अगाडि चाहिँ तपाईँको एक्सटेन्ड गरेर लानेछौँ।
जस्तो यो।
राख्नु भएको छ, सत्ता पक्षधरकै तपाईँको भातृ सङ्गठनले पनि यसको विरोध गर्नुभएको छ र अहिले चाहिँ हामीले धराने युवाहरूसँग कोअर्डिनेट गरेको छौँ। अब यो सरकारले यसलाई कमजोर रूपले लियो भने हामी नेसनल राष्ट्रिय रूपमा नै अब हामी यसलाई अगाडि लान्छौँ। अहिले चाहिँ हामी धरानको युवाहरूसँग कोअर्डिनेट छ।